नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। भनिन्छ अभागी खप्पर जता गए पनि ठक्कर। राज्यले करोडौँ करोड मान्छेहरूलाई बेरोजगारी बनाउँछ। त्यही बेरोजगारीहरूको भिडबाट केही समूहले हामीलाई रोजगार दिए भन्दा पनि हामी विदेश गएर देशमा रेमिटेन्स पठाउँछौँ, आफ्नो परिवारमा केही पैसा पठाएर आर्थिक स्तर उकास्छौँ भनेर सरकार समक्ष विदेश जान सहजीकरण गर भनेर माग गर्दै गर्दा राज्यतर्फबाट गोली प्रहार हुन्छ, बन्दुकका नालहरू प्रहार गरेर दुईटा व्यक्तिहरूको बर्बर हत्या गर्छ। उनीहरूको कोरिया जाने सपना बालकुमारीमै सदाका लागि सिद्धिएर जान्छ। विशेष गरी आज हामी यही विषयमा केन्द्रित रहन्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ नागरिक बचाउ अभियान, जो दुर्गा प्रसाईको अभियान पनि छ, त्यो अभियानका सारथी हुनुहुन्छ स्वतन्त्र राष्ट्रभक्ति युवा नेता मनोज सापकोटा हुनुहुन्छ। उहाँलाई हामी ढिलो नगरी स्वागत गर्छौँ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम छु भनिन्छ मुखले, तर देशको यो परिस्थिति हेरेर आराम त पक्कै पनि छैन। आराम छु, उत्साहित छु।
जस्तो अब देशले करोडौँ करोड मान्छेहरूलाई बेरोजगार बनाइरहेको छ, यो विषयहरू पहिल्यैदेखि उठेर आइरहेका हुन्। केही युवाहरूले विदेश जानको निम्ति सहजीकरण गर, हामी परीक्षा पनि दिन्छौँ, अयोग्य भयो भने ठिकै छ, त्यसमा पास भयौँ भने हामी जान्छौँ भनेर राज्यसँग माग गर्दै गर्दा राज्यले त्यो सुनवाई गर्नु त कता हो कता, बन्दुकको कुन्जा र गोली प्रहार गरेर दुईटा युवाको हिजो मृत्यु हुन्छ बालकुमारीमा। यो घटनालाई कसरी लिनुहुन्छ?
यो राज्यद्वारा गरिएको बर्बर हत्या हो। यसको सजाय समग्र सरकारले भोग्नुपर्ने हुन्छ। सबैभन्दा पहिले प्रकाश ज्वालालाई हिरासतमा लिएर जेलको कटघरामा हालेर उनीमाथि छानबिन गर्नुपर्छ। उनका पिए वा त्यो एडिसीलाई निलम्बन गरेर यो टुङ्गिँदैन। एउटा डिएसपी जुन छ, जुन मत्ता हात्ती जस्तो मातिएर हिजो कोरोना कालमा पनि त्यो डिएसपीले तपाईँको डक्टरलाई पिटेर निकै चर्चा कमाएर विवादास्पद व्यक्ति, सुन्नुहोस्, अझ उनी एमाले निकट रहेछन्, एमालेको ठुलो आशीर्वाद रहेछ त्यो डिएसपीलाई। पछिल्लो अवस्थामा देशभक्त जुन आन्दोलन भइरहेको छ, हरेक आन्दोलनलाई राष्ट्रिय झन्डा बोकिएर न्यायको लागि लडेको आन्दोलनलाई यिनीहरूले राजावादी आन्दोलन भनेर हेर्ने गरेको छन्। र एकजना के शाही भन्ने एकजना माओवादी ले त तपाईँको यो राजावादी आन्दोलन हो र यस्ता युवालाई अझै मार्नु पर्थ्यो, अहिले त दुईजना मात्रै मारियो भनेर लेखेको एउटा स्ट्याटसै तपाईँको मैले देखाएको थिएँ। मेरो हेमशङ्कर
एउटा व्यक्तिमा नअल्झ्यौँ मनोज सर, यो सिङ्गो सरकारकै कमजोरी देखिन्छ जुन अघि तपाईँले उठाउनु भयो।
मैले अघि नै भनिसकेँ, मैले भनिसकेँ,
यहाँ सुन्नुहोस् न, मन्त्री प्रकाश ज्वालाको कुरा उठाउनु भयो, यो त ढाकछोप गर्न बनाइएको एउटा प्रपञ्च हो कि जब प्रकाश ज्वाला आइपुग्नुभन्दा पहिल्यै त्यहाँ दुईटा युवा मरिसकेका थिए कि पछिको घटना हो नि त यो त, उहाँ इन्ट्री त।
सुन्नुहोस् न, अब त्यहाँ हत्या होइन, त्यही त। त्यसपछि पनि त्यो दम्ब देखाएर प्रकाश ज्वाला आउनु, उनलाई प्रहरीले त्यहाँ नरोक्नु, सरकार आफै सोची सम्झी जानी बुझेरै त्यो कर्मकाण्ड गराएको हो कि त्यो हत्या गराएको हो कि अझ हिंसा भड्कियोस्, आन्दोलन चर्कियोस्, सयौँ हजारौँ हताहत होस्, लुट मचियोस् भनेर गराउन खोजेको हो कि होइन भने हामीले भर्खरै एउटा भिडियो हेरेको थियौँ, मन्त्री प्रकाश ज्वाला आउनुभन्दा अगाडि नै त्यहाँ गोली लगाएर एउटा युवा ढलिसकेका थिए। उसलाई बोकेर 6-7 जना युवाले लगभग हाफ किलोमिटर जति हिँडाएर तपाईँको हस्पिटल लाने प्रयास गर्दै थिए। एम्बुलेन्स आउँछ, त्यसपछि प्रकाश ज्वाला गाडी आएर त्यो एडिसीले त्यो उसको सेक्युरिटी सुरक्षा गार्ड के चौधरी रहेछन्, त्यहाँ उल्टो आन्दोलनकारीमाथि तपाईँको गोली खाएर साथीभाइ ढलिरहेछ अनि उल्टै सत्ता र शक्तिको मन्त्री पदको तुजुक बुजुक देखाएर आन्दोलनकारी।
त्यता स्वयं प्रकाश ज्वालाले नै एउटा व्यक्तिको घाँटीमा हात हताएर गलाइरहेको भिडियो पनि देख्न सकिन्छ।
त्यही त मन्त्रीले त गरे गरे, उसको एडिसीले पनि गर्यो, त्यो झोकमा एउटा गाडी जलाइएको छ। त्यो गाडी मन्त्री प्रकाश ज्वालाको बाउको घरबाट लिएर आएको गाडी थिएन, नेपाली जनताको करबाटै ल्याएको गाडी थियो। ध्यान दिनुहोस् है, र किनेको गाडी हो त्यो। प्रकाश ज्वाला गयो भने अर्को मन्त्रीले चढ्ला त्यो गाडी
फेरि त्यो गाडी तपाईँको मन्त्रालयको काममा जाँदैन, पार्टीको मिटिङमा जाँदै थियो भन्ने कुराहरू पनि आइरहेछ।
हो। अनि यिनीहरूले कहाँ सत्ता र शक्तिमा बसेर प्राइभेट काम गर्नु बाहेक यिनीहरूले सरकारको काम कुन चाहिँ मन्त्रीले गरेर आएको छ? प्रचण्डले गरे। प्रचण्ड गोर्खा अस्ति हेलिकप्टरमा जाँदाखेरि उनी सरकारी काममा गएको थिए र नातिनीको घरमा गएका थिए नि सम्धि भेटघाट गर्नलाई, बुझ्नु भएन? अनि प्रकाश ज्वाला पनि त्यही नै गरिरहेको थिए। यिनीहरूले सत्ताको र शक्तिको दुरुपयोग गरेर प्रकाश ज्वाला नै होइन, द्रुत मार्गमा तपाईँको गाडी चलाउने भनेर रातोले सडक पोतेर त्यहाँ 15-20 करोड झ्वाम पारेर त्यो जस्ताको त्यस्तै त्यो प्रोजेक्ट थन्काउने त्यही प्रकाश ज्वाला होइन। तत्काल यसलाई हिरासतमा लिएर अबको आन्दोलन मन्त्री प्रकाश ज्वालालाई हतकडी लगाएर हिरासतमा लिएर उनीमाथि छानबिन गराउने आन्दोलन हुनुपर्छ, बुझ्नुभयो नि? त्यो डिएसपीलाई थर्ड डिग्री टर्चर दिएर, सुन्नुहोस्, जसले त्यो आदेश दिएको छ नि गोली हान्ने आदेश दिएर, थर्ड डिग्री टर्चर दिएर कसले तँलाई कसको आदेशमा तैँले गोली हान्न आदेश दिस् भनेर त्यहाँ छानबिन हुनुपर्छ। र यो स्वतन्त्र छानबिन आयोग गठन हुनुपर्छ। त्यहाँ तपाईँको स्वतन्त्र व्यक्तिहरू, जस्तै अहिलेसम्म स्वतन्त्र चिनेका को को व्यक्ति छन्, उनीहरूको छानबिन आयोग गठन हुनुपर्छ। अब सिडिओलाई दोषी ठहराएको छ, सहायक सिडिओलाई छानबिन आयोगमा राखेर त्यो छानबिन निष्पक्ष हुन्छ? तपाईँलाई लाग्छ त्यो हुन्छ भनेर? यही सत्ता र शक्तिमा रहेका राजनीतिक
त्यसरी त अब एसपीलाई पनि त अब बचाइएको छ, डिएसपी पनि त कारबाहीमा परिरहेछन् नि।
सबैलाई बचाइएको छ, बचाउँछ यिनीहरूले, नबचाइ उपाय छैन। जनता त तपाईँको भेडियाको तरह मारेर जाओस् फरक पर्दैन। अरे यार 17,000को हत्या गरेर आएका हत्यारा त तपाईँको सरकारमा छ अहिले, सरकार प्रमुख हुनुहुन्छ कमरेड प्रचण्ड आफै। यो दुईजनाको हत्या उनलाई कुन ठुलो कुरो हो र? हामीले अस्ति बोलेको थियौँ 17,000मा 17,002 पुर्याए कमरेड प्रचण्डले, उनी यसमा केही दुखी छैनन्। र छानबिन कमिटी आयोग गठन गराएर अर्को 2-4 करोड खर्च गराएर यो फाइल फेरि बन्द हुन्छ, जसरी निर्मलाको पन्तको फाइल बन्द भयो, त्यो एकजना दलित काण्डको के अरे त्यो फाइल बन्द भयो, यस्ता नवराज विक यस्ता सयौँ फाइल बन्द भएर थन्किएका छन् नि, यो फाइल पनि थन्किन्छ।
नवराज विक।
छानबिन कमिटीको नाममा अर्को 2-4 करोड खर्च देखाइन्छ, त्यहाँ अर्को भ्रष्टाचार हुन्छ र यो काण्ड भ्रष्टाचार गराउनलाई नै गराएको काण्ड हो, बुझ्नुभयो नि?
जस्तो अब गरिब मान्छेहरूले रोजगार दे भन्दै गर्छ हैन, शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा राज्यतर्फबाट गोली प्रहार हुन्छ, गोली उपहार प्रदान गर्छ र दुईजनाको हत्या गर्छ भनेपछि यो बर्बरता हो, राज्यको तर्फबाट हत्या हो भन्न मिल्यो?
होइन, तपाईँको यो जानी जानी हत्या गराएको राज्यले, जानी जानी क्या सोची सम्झी बुझेर हत्या भइसकेपछि त्यसको 2 देखि 3 घन्टा नबित्दै सर्वोच्चले वा पूर्णावेदनले, उच्च अदालतले अनि इक्जाम दिन पाउनु भनेर निर्णय गरेको मतलब के त?
उच्च अदालत।
2 दिन सुन्नुहोस् न, यो धेरै पहिलेको मुद्दा 2 दिन अगाडि गरिदिएको, 24 घन्टा अगाडि गरिदिएको भए, एक दिन अगाडि पनि त्यो निर्णय गरिदिएको थियो, यो आन्दोलनै हुन्थेन।
तर मेन कमजोरी चाहिँ मनुष्य उच्च अदालतको देखियो होइन यहाँ।
यिनीहरूले खोजेको थियो त्यही नै हो। हामी एउटा फेल भएर हामीलाई उडा थोरै भनेको छ उनीहरूले, हामी दुइटै पास गर्छौँ, हामीले पढेको छौँ, मेहनत गरेको छौँ, यो अनावश्यक दुःख नदियो भनेर आन्दोलित भएको त हो यिनीहरू। यिनीहरू आफै नेपालको भयभरको उद्योग कल कारखाना बन्द गर्ने होइन, जनतालाई बेरोजगार बनाउने, कृषि ध्वस्त बनाउने, शिक्षा ध्वस्त बनाउने, स्वास्थ्य ध्वस्त बनाउने, सबै जनतालाई बेरोजगार बनाउने, भोक भोकै मर्ने अवस्था बनाउने अनि विदेश बेच्न बाध्य बनाउने। बेरोजगारको फ्याक्ट्री विदेशमा गएर खोलेको छ, बेरोजगारलाई रोजगारी दिने, नेपालको फ्याक्ट्री बन्द गरेर विदेशमा फ्याक्ट्री खोलेको छ। कति ठाउँमा त नेपालका नेताहरूको लगानी छ भन्ने कुरो तपाईँलाई मैले भनिसकेँ होइन। इभन तपाईँको दुबई, कतार, साउदीहरूमा समेत नेपालका नेताहरूको लगानी हुनसक्छ। निष्पक्ष छानबिन गठन गरोस् पहिले, बुझ्नुभयो नि, नेपालको उद्योग कारखाना बन्द गराएर। त्यसैले त यहाँबाट रोजगारी खोलाएर नेपाललाई बेरोजगार उत्पादन गर्ने कारखाना बनायो र त्यो बेरोजगारहरूलाई तपाईँ खाडी मुलुकमा गएर रोजगारी दिएर 50 डिग्रीको गर्मीमा काम गर्न बाध्य बनायो। नेपालमा त तपाईँले केही गर्नै सक्नुहुन्न यदि तपाईँ सोझो, इमान्दार, सच्चा देशभक्त हो भने। तपाईँलाई एउटा लात हानेर लगाइदिन्छ र तपाईँले पठाएको रेमिट्यान्सले यो नेताहरूले मोज गर्छ यो देशमा।
ताकी ताकी गोली हानेर यहाँ सुन्नुहोस् न।
सुन्नुहोस् न, अब इपिएस भनेको त कोरियन त तपाईँको कतिवटा तपाईँको लगभग 50वटा देशमा इपिएस खोलेको रहेछ, बुझ्नुभयो? नेपालमा जस्तो नियम विश्वमा कुनै पनि देशमा रहेनछ। नेपाल सरकारले नै यो किन गरायो होला त, भन्नुहोस् त? जनतालाई जति धेरै दुःख दियो, राति सबै पार्टीका नेताहरू टेबलमा बसेर आज यति जनता मारे, यति जनता लुटे भनेर रक्सी खाएर आनन्द लिन्छन् नेपालका नेताहरू। यो त ज्वलन्त उदाहरणको रूपमा हेर्न सकिन्छ नि। हो, यसका विरुद्ध हामी आन्दोलन गर्दैछौँ र जनता जगाउन हामी मेची महाकाली देश दौडामा निक्लिँदैछौँ। देश विदेशमा रहनेहरूलाई हामी यही आग्रह गर्न चाहन्छौँ, यो गणतन्त्र मान्ने केही अभियन्ता साथीहरू छन् हाम्रा, बुझ्नुभयो, फ्रन्ट साइडमा देखेका चर्को भ्रष्टाचार विरुद्ध नारा लाउने, गणतन्त्र मान्ने अनि प्रचण्डको विरोध गर्ने यो हिजडा चरित्र देखाएका साथीहरूलाई मेरो आग्रह छ, छोडिदिनुहोस्। यो व्यवस्था आएको त आज 34 वर्ष भयो, देशले केही पाएन, देशमा लुटतन्त्र बाहेक केही भएन, हत्यातन्त्र बाहेक के भएन, बलात्कार तन्त्र बाहेक के भएन, बुझ्नुभयो नि, भ्रष्टाचार राष्ट्रघाती तन्त्र बाहेक के भएन। देश बेच्नलाई अन्तिम बिन्दुमा यिनीहरूको सन्धि सम्झौताहरू गर्दैछन्। अझ पनि गणतन्त्र, अब के अरे पारिवारिक विरासत बोकेको राजा चाहिँदैन, यो देश राजाले बनाएको हो। ती बेवकुफहरूले यो सोच्नु जरुरी छ। अब तपाईँ हाम्रो पुर्खाको सहयोगमा नेतृत्व राजाले गरेको देश हो र जसले यो देश निर्माण गर्नलाई पुस्तौँ पुस्ता बलिदान दिएको छ नि, यो देशको माया उसैलाई हुन्छ। अहिलेका यी प्रचण्डहरू, इन्डियाको आशीर्वाद पाएर आएका केपी ओलीहरू, शेरबहादुर देउवाहरू, वा हिजोका गिर्जाहरू वा भोलिका सीके राउतहरू, तपाईँका रवि लामिछानेहरू, यिनीहरूलाई यो देशको पटक्कै पनि माया हुँदैन। देश यिनीहरूले बर्बाद पार्छ। आफू र आफ्नो फ्यामिली बाहेक यिनीहरूले कसैलाई बचाउन सक्दैन। यिनीहरूको उद्देश्य भनेको देशलाई इन्डिया, चाइना वा युरोपियन अमेरिकालाई सुम्पिनु नै हो। यो देशलाई खुला फुटबल मैदान बनाउनु नै हो।
जस्तो अब युवाहरूलाई बेरोजगार बनाउँछ, रोजगारी माग्दाखेरि गोली हानेर मार्छ, त्यस पछाडि सरकारले 10 लाखमा त्यो डेड बडी किन्न खोज्छ होइन?
हेर्नुहोस् त कस्तो विडम्बना, एउटा 22 वर्ष र 23 वर्ष युवाको मृत्युको मूल्य जम्मा 10 लाख छ। म तत्काल नेपाली जनतालाई आह्वान गरेर प्रचण्डको मूल्य म 1 करोड तोक्छु, पाइन्छ? मर्न तयार छन् प्रचण्ड? म ती प्रकाश ज्वालाको मूल्य 1 करोड तोक्छु, एउटा कुरा पाइन्छ?
गृहमन्त्रीको चाहिँ तोक्नुहुन्न?
सुन्नुहोस् न, गृहमन्त्रीको तोक्छु, त्यो पाइन्छ? त्यति मात्रै मूल्य हो त? एउटा 22-23 वर्ष युवाको ज्यानको मूल्य जम्मा 10 लाख हो त? क्षतिपूर्ति भए दिएको छ, देश विदेशबाट सहयोग पनि आएको होला। तर त्यो व्यक्तिहरू हिजो आन्दोलन गर्दै गर्दाखेरि कोही चुइक्क पनि बोलेको थिएन इपिएस आन्दोलन।
जस्तो नि मनोज सर,
हामी बोलेको थियौँ। राष्ट्र राष्ट्रियता नागरिक बचाउ महाअभियानका अभियन्ता दुर्गा प्रसाई पनि बोलेको थियो यो विषयमा। हामी पहिले नै यो सङ्केत पाएका थियौँ, यिनीहरूले अब आन्दोलन गर्छ, यो खालको दुर्घटना हुनसक्छ भनेर। सुन्नुहोस्, दुर्गा प्रसाईलाई यो पहिले नै सङ्केत थियो, हामीलाई सङ्केत थियो। त्यसैले त हामीले हाम्रो कार्यालयमा र हाम्रा विभिन्न इन्टरभ्यूमा पहिले नै भनिदिएका थियौँ। उनीहरू आएका थिए हामीसँग हार गुहार माग्नलाई र हामीले यो सोचेका पनि थियौँ।
जस्तो नि मनोज सर, यी नेताहरू देश हाँक्ने व्यक्तिहरू पैसामा बिकेको हुनाले जनताको जीवन नै पैसासँग जाँदै हुन्, यसरी भन्न मिले?
आज मैले दुःख साथ भन्नुपर्छ, त्यो शाहको पिताजी चाहिँ सायद आज प्रधानमन्त्री भेट्न पनि जानुभएको थियो होला,
वीरेन्द्र शाहको।
वीरेन्द्र शाहको। त्यहाँ मैले उनको अवस्था देखेँ। म लडेर सक्दिनँ भनेर सम्झौताकै तर्फ उन्मुख भएको जस्तो उहाँको विचारहरू देखेको थिएँ क्या, किनकि सबै अपराधीहरू हुन्
उहाँहरूले 8 बुँदे सहमति नभएसम्म लास उठाउँदैनौँ भन्ने उहाँहरूको माग छ।
त्यो चाहिँ भनिरहेका छन्, तर उनको अभिव्यक्तिमा मैले निरीहपन देखेको थिएँ। एउटा पिताले छोरा गुमाउँदाखेरिसम्म पनि यिनीहरूको दम्ममा, यिनीहरूको दबाबमा कता कता छोरा गुमाएको पिताको पनि बोलीमा मैले त्यो खालको एउटा आक्रोश देखेको थिइनँ कि जसरी ती दिदी रोइरहेको थिइन् भाइको दिदी, त्यस्तो मैले पितामा देखेन। सायद उनी परिपक्व भएर पनि हुनसक्छ।
कसले गोली हान्यो, गोली हान्ने देखाइदेऊ, म पनि गोली हान्छु भन्दै थिइन् दिदीले।
सुन्नुहोस् है, अब अहिले सकारात्मक कुरा छ, लासै उठाउँदैनौँ, यसमा हात उनीहरूले सजाय पाउनुपर्छ भन्छ। अनि यही सरकारले निष्पक्ष छानबिन गरेर सजाय दिन्छ होला त? मलाई त पटक्कै विश्वास लाग्दैन। 10 लाख होइन, कम्तीमा 1 करोड क्षतिपूर्ति दिनुपर्छ नेपाल सरकारले। हाम्रो करबाट आएको पैसा हो, यो क्षतिपूर्ति दे प्रचण्ड सरकार।
भनेपछि तपाईँले पनि
यो हामी जनताको तर्फबाट आदेश दिन्छौँ यो सरकारलाई, 1 करोड मिनिमम क्षतिपूर्ति दे।
मान्छेको जीवन पनि पैसामा जान्न खोज्नु भयो,
सुन्नुहोस् न, 1 करोड मिनिमम क्षतिपूर्ति दे। क्षतिपूर्तिको कुरा चाहिँ आउँछ सर, तर 10 लाख भनेको त भिख माग्ने हो र यो?
तर यहाँ त मान्छेको जीवन नै पैसासँग जान्नुभयो नि तपाईँले।
त्यो त गइसक्यो नि सर, त्यो त गइसक्यो नि। जानुभन्दा अगाडि नै यो हुनसक्छ भनेर त हामीले आन्दोलन गरेकै हो नि,
बिसौँ करोड दिए पनि दुईटा युवाहरू सुजन रावल र वीरेन्द्र शाह त फिर्किँदैनन् नि त।
त्यो त फर्किँदैन। तर सुन्नुहोस् न, त्यो राउतको 2 करोड त पहिले नै लोन रहेछ, 10 लाखले के हुन्छ त्यो परिवारमा? हुन्छ के? देखाएको छ त यिनीहरू सबैले, बाहिर आएको छ त कुरा। लोन तिर्नकै लागि इपिएस पढेर कोरिया गएर तिर्छु, नेपालमा गरी खाने कुनै पनि बाटो यत्रतत्र सर्वत्र बन्द भएपछि त्यो राउत चाहिँ तपाईँको कोरिया जान खोजेको छ। नभए नेपालमै केही गर्छु भन्ने भनेर म जे गर्छु नेपालमै गर्छु भन्ने अठोट कसैको युवा रहेछ। त्यसैले फ्रन्ट साइडमा गोली चल्दा चल्दै पनि आन्दोलनमा होमियो, वीर योद्धा हो, त्यसलाई शहीद घोषणा गर्नुपर्छ। उसका राज्यले हत्या गरेको हुनाले देशको लागि लडेको हो, ऊ आफ्नो लागि लडेको थिएन, देशको लागि न्यायको लागि लडेको थियो। एउटा 30,000 इपिएसबाट तपाईँको पीडित रहेको युवाहरूको लागि लडेको थियो। त्यसकारण उसलाई बाइज्जत असली देशको शहीद भनेर घोषणा गर्न सक्नुपर्छ दुईटा युवाहरूलाई। र कम्तीमा मैले भने नि क्षतिपूर्ति बापत उनी र उनका परिवारको लागि 1 करोडभन्दा माथि क्षतिपूर्ति घोषणा गर्नुपर्छ। यो नेपाल सरकारको पैसा होइन, नेपाली जनताको पैसा हो। नेपाली जनता त्यो दिन तयार छ। यो नेपाली जनताको आदेश हो। यो आदेश पालना गर कमरेड प्रचण्ड। तत्काल 10 लाखबाट कम्तीमा 1 करोड क्षतिपूर्ति दियो। त्यो परिवार आज बिचली भएको छ, टुरो भएको छ। जुन परिवारका विधवा आमाले 1 वर्ष अगाडि श्रीमान गुमाएको थिइन्, 1 वर्ष 10 दिन नपुग्दै आफ्नो जेठो छोरा गुमाइन्। भाइले दाजु गुमायो, दिदीले भाइ गुमायो। 1 वर्षभित्र कति ठुलो वज्रपात खस्यो यिनीहरूको। यो त तपाईँको काल आएर मरेको मृत्यु होइन नि त, राज्यले जबरजस्ती काललाई बोलाएर मारेको यिनीहरूलाई। दोषी को हुन्छ यसमा? सरकार हुन्छ, प्रचण्ड हुन्छ, नारायणकाजी श्रेष्ठ हुन्छ। यो मन्त्रीको साथसाथै तत्काल सरकारबाट राजीनामा दिएर गृहमन्त्री र कमरेड प्रचण्डले पनि म माथि पनि निष्पक्ष छानबिन होस् भनेर अगाडि बढ्नुपर्ने हो र हिरासतमा बसेर जनतालाई न्यायको एउटा प्रत्याभूति दिन सक्नुपर्ने हो। दिँदैनन् यिनीहरू। यिनीहरू आफै हत्या गरेर हिंसा गरेर आएका राजनीतिक दलका नेताहरू हुन्, चाहे त्यो काङ्ग्रेस होस्। हिजो ओखलढुङ्गामा सैनिक ब्यारेक हानेर प्लेन अपहरण गरेर आएको पार्टी होइन काङ्ग्रेस। दिनदहाडे झापामा तपाईँको हत्या गरेर गराएर बनेको पार्टी होइन नेकपा एमाले। 17,000को हत्याचार गरेर 11 वर्ष जनयुद्ध लडेर हत्या मार्फत उदाएको पार्टी होइन माओवादी।
अब त 17,000 दुईजनाको ट्याग लागिसक्यो।
अहिले त 17,002 जना भयो। अनि यहाँ हेर्नुहोस् त, त्यो डिएसपी एमाले निकटको, अब त्यो तपाईँको सिडिओ को निकट होला। राजनीतिको संरक्षण बिना त न यहाँ पुलिस हुन्छ, अब न आर्मी हुन्छ, न तपाईँको निजामती कर्मचारी हुन्छ, न अदालतका वकिलहरू हुन्छ, न पत्रकारहरू हुन्छ।
तर सिडिओ भन्दा पनि मेन दोषी चाहिँ त्यहाँ डिएसपीको देखिएको छ। जुन यहाँ सुन्नुहोस् न,
एउटा कुरो नि तपाईँको यति ठुलो हत्याकाण्ड भइसक्दाखेरि मलाई बोल्न दिनुहोस्, युवा सङ्घहरू आन्दोलन गर्यो, गगन थापाले एउटा मञ्चमा बोले, उनी आन्दोलनमा होमिन आए, हिजो सडकमा ढुङ्गा हान्ने यिनीहरू नै होइन। माओवादीका युवा सङ्घहरू कोही पनि तपाईँको वाइसिएलहरू आन्दोलन गर्न आए?
अनि गगन थापाले त बोलिरहेको थिए त,
अरे मञ्चमा बोलेर भयो भने यो देशमा भएभरका उद्योग कारखाना बन्द गराइराख्दाखेरि राम्रो गर्यो भनेर ताली पिट्ने गगन थापा होइन, विश्वप्रकाश शर्मा होइन। अनि बेरोजगार भएपछि अनिखेरि रोजगारी पाउनको लागि लडाइँ लड्दा गोली खाएर मरे। दोषी को त? नेपाली काङ्ग्रेस झन् प्रमुख दोषी हो यसमा।
गगन थापाले त नेपालमा उद्योग चलाउँदाखेरि सरकार घाटामा गयो, किन चलाउने, बन्द गर्दै नाफा छ भनेर भनिरहेको कुरा हुन् बेला बेलामा।
गगन थापा आफै दोषी हुने यसमा। कुन चाहिँ भृकुटी कागज कारखाना घाटामा थियो, हेटौडा कपडा उद्योग घाटामा थियो, बाँसबारी जुत्ता कारखाना घाटामा थियो। यिनीहरूले डाटा हेरेका छन्। वीरेन्द्र चिनी मिल घाटामा थियो, गोरखाली टायर उद्योग घाटामा थियो, कुनै पनि उद्योग कारखाना घाटामा थिएन यार।
भनेपछि भएका उद्योग यहाँ सुन्न, सरकारले चलाएका उद्योग घाटामा भएर सरकार किन घाटामा जानु भनेर बेच्ने होइन, अनि युवा बेरोजगार बनाउने।
घाटामा तब भयो।
फेरि गगन थापै भन्छन् युवाहरूलाई नेपालमै रोजगार दिनु पर्थ्यो भन्छन् नि त, फेरि कहाँबाट दिन्थ्यो होला?
यो कस्तो खालको राजनीति गरिरहेछन् आफै भन्नुहोस् न। होइन के पढेको यिनीहरूले हो? सेना घटाउनु पर्छ भन्छ, सङ्घीयतालाई बलियो बनाउनु पर्छ भन्छ, देश हरिकङ्गाल भइसक्यो, भएको सेना देश संरक्षण गर्ने एउटै सेना जुन राजनीतिमा मुछेको छैन त्यसलाई घटाएर 10,000मा जानुपर्छ भन्छ। गगन थापाको सबैभन्दा विश्वास पात्रको रूपमा हिजो रहेको स्वर्णिम वागले त्यसमा ताली पिट्छन् यिनीहरू। अनि नेपाललाई 5 खरबबाट आज 24 खरब ऋणमा डुबाइसक्यो सङ्घीयताले, सङ्घीयतालाई बलियो बनाउनुपर्छ भनेर हिँड्छन्। अनि पढेको के हो यिनीहरूले भने?
गोबर खाएको थियो क्या यिनीहरूले? यिनीहरूको पढाइ खोइ हिसाब किताब पनि गर्न आएको यिनीहरूलाई।
तर
अनि सरासर जनतालाई उल्लु बनाएर देशमा राजनीति गरेर खाउँ भन्ने खोज्छन् यिनीहरूले।
हिजोको जुन घटना पश्चात त रासोपा पनि सडक आन्दोलनमा उत्रिने भनेर घोषणा गरिसक्यो नि त। फेरि हिजो हेर्नु भएन 17,002 को प्ले कार्ड बोकेर उभिएका तोसीमा कार्कीहरू।
होइन, उनीभन्दा पहिले त मैले बोलेको छु नि 17,002 पुऱ्यायो भनेर। उनी त सांसद हुन् नि, उनले गर्न पाइनन्, गर्न सकिनन्। रवि लामिछानेको चौतर्फी दोष लाग्यो, राष्ट्रिय झन्डा बोकेर आयो भइहाल्यो नि। पार्टीको त्यो घन्टी चिन्ह बोकेर आएर भयो भने त्यो त आन्दोलनै होइन नि, आफ्नो पार्टीको प्रचार हो त्यो, बुझ्नुभयो नि। गोविन्द केसीलाई मलजल गरेर गोविन्द केसीको आशीर्वाद पाएर उदाएको होइन ती नेत्री पनि। यिनीहरूलाई देश भनेकै थाहा छैन भने, जनता भनेकै थाहा छैन।
भनेपछि मान्छेको जीवन सिद्धिएको छ, त्यहाँ पनि राजनीतिक खिचातानी परिरहेछ।
ल अनि पार्टीको झन्डा बोकेर किन आएको त?
भनेपछि राजनीतिक गन्ध आयो, मान्छेको जीवन सिद्धिँदा राजनीतिक गन्ध आयो, धमिलो पानीमा माछा मार्दैछन् रासोपाहरू पनि।
एउटा कुरो नि, पार्टीको झन्डा बोकेर किन आयो त? राष्ट्रिय झन्डा बोकेर आएको त देखिएन त्यहाँ, पार्टीकै नाम देखिए। अब हामी सडकमा आउँछु भन्छन्, यिनीहरूलाई सडकमा आउनु कसले रोकेछ र? अनि यसको जरोसम्म पुग्नु न, त्यो जरोसम्म पुग्ने बित्तिकै व्यवस्था विरुद्ध आन्दोलन यिनीहरू जान्छन्, यिनीहरू पुग्नै चाहँदैनन्, भोलभोल्यामा पार्न खोज्दैछन्। जसरी गगन थापाले एउटा मञ्चमा बोले, रासोपाले पनि अर्को एउटा सडकमा एउटा मञ्च बनायो, त्यहाँ आयो आफ्नो राष्ट्रिय झन्डा बोकेर, ए सरी आफ्नो पार्टीको झन्डा बोकेर। पार्टीको नाम नलिकन अन्याय, अत्याचार, व्यथिति, विसङ्गति, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार र राष्ट्रघात विरुद्ध यिनीहरू आन्दोलन गरोस् त, यिनीहरूको पार्टी भोलि सकिन्छ, कोल्याप्स हुन्छ, केही पनि रहँदैन यिनीहरूको अस्तित्व। पार्टी भन्ने त्यो पार्टीको तपाईँको संरक्षक अमेरिकामा बस्ने अनि हुन्छ।
जस्तो अब तपाईँ पनि दुर्गा प्रसाईको अभियानको सारथी हुनुहुन्छ होइन, त्यो जनताले एउटा त्यहाँको दुर्गा प्रसाईको अभियानको विशेष मान्छे भनेर नि हेरिरहेछन्, चिनिरहेछन्, परिचित हुनुहुन्छ पछिल्लो पिरियड होइन।
हजुर,
सुतेर बसेको राजा ल्याउने भनेर बल्खुमा आन्दोलन चर्काउने दुर्गा प्रसाई देशमा जनताहरू, गरिब जनताहरूमा बन्दुकको गोली र कुन्जा लागेर ढल्लै गर्दा त सडक सङ्घर्षमा उत्रिनु पर्यो नि, किन निधाएर बसे त दुर्गा प्रसाईहरू, तपाईँहरूको नागरिक बचाउ अभियानहरू?
को हामी कहाँ निराश छौँ? हामी हिजो माइती घरमा पनि पुगेको थियौँ। हामीले हिजो
त्यो त सेल्फी खिच्न भाइरल हुन पुगे जस्तै भयो क्या, राज्यलाई दबाब छैन क्या।
हामीले हिजो के गर्नुहुन्छ? हामीलाई त अझै तपाईँको घरबाट निक्लेदेखि
रिभोल्युसन विद्रोह भन्नुहुन्छ, तर जनता मर्दाखेरि तपाईँहरू पनि सुतेर बस्नुभयो, कानमा तेल हाल्नुभयो, सामान्य मिडियामा यसो वाचन मात्रै गर्नुभयो, त्यो पाठ पूजा गरे जस्तो, रुद्रीचण्डी परे जस्तो भइरहेछ नि त।
अहिले पछिल्लो 3 मिनटको भिडियो सुन्ने हो भने 3 मिनटमा तपाईँ 2 मिनट 55 सेकेन्ड तपाईँ मात्रै बोल्नु भएको छ, मैले के बोल्ने त? मलाई बोल्न पनि दिनुहोस् न, अनि त्यसको प्रत्युत्तर गर्नुहोस्, प्रतिजवाफ गर्नुहोस्। हामी भन्दैछौँ त, हामीलाई हिँड्न दिइँदैन, घरबाट निक्लेदेखि हामीलाई निगरानी राखिन्छ, माइतीघर जान पाछन् यहाँ किन बसेको भने घोघरा ट्याक लाएर त्यहाँबाट निकालिन्छ, त्यहाँबाट समातेर तपाईँको 4 घन्टा हिरासतमा राखिन्छ, बुझ्नु भएन? अनि हाम्रो आन्दोलन तपाईँको हिजो हामीले कोटेश्वरदेखि गोर्खो इपिएस कार्यालय घेराउ गर्न गयौँ। के गर्ने त अब? त्यो युवाहरू जस्तै तातो गोली खाने गरी ढुङ्गामुढा गरौँ त? जनता जगाउने अभ्यास हो नि त यो। हामीले यसै गरी जनता जगाएर मङ्सिर 7 गते हामीले लाखौँ जनता उरालेको हो नि त। यो जनता जगाउने अभ्यास हो। यो इपिएसको युवाहरूको लागि त हामी पहिले नै आन्दोलित भइसकेका हो त। तपाईँलाई कतिवटा भिडियो फुटेज चाहियो? अरू कुनै पार्टी सङ्घ संस्थाले यिनीहरूको पक्षमा कहिले पनि बोलेनन्, यही रवि लामिछाने पनि बोलेन, तर हामी त बोल्यौँ नि। तपाईँलाई त्यो भिडियो देखाइदिन सक्छौँ हामी, ती युवाहरूलाई ल्याएर बोल्न लगाइदिन सक्छौँ हामी। तर आज आएर मान्छे मरिसकेपछि स्टन्ट गरेर आउनेहरूको चाहिँ तपाईँ पक्ष पोषण गर्नुहुन्छ। अनि हामी उनीहरूको लागि हाम्रो लडाइँ नै यही व्यथिति विसङ्गति विरुद्ध यिनीहरूलाई न्यायको लागि हो नि त। त्यसैले त फागुन 1 गते
जनताको आश थियो, पछिल्लो समय आश थियो क्या दुर्गा प्रसाईसँग।
आश अहिले पनि छ, तपाईँ ढुक्क हुनुहोस् न। आज पनि हामीले 3 ठाउँ कार्यक्रम गऱ्यौँ, बुझ्नुभयो नि। र हिजो पनि हाम्रो 3 ठाउँभन्दा बढी कार्यक्रम थियो। जुन दिन त्यो हत्या भयो त्यो दिन नै बेलुका हामीले 2टा राके जुलुस गऱ्यौँ। क्विक रियाक्सनमा कामहरू गरेको छौँ त। देशैभरि हाम्रै कारणले वा यही तपाईँको हत्या भएको कारणले देशैभरि आन्दोलन भएको छ। एक ठाउँमा त आउन सकेका छैन राष्ट्रवादीहरू, देशभक्तहरू। यसमा त म आफै पनि तपाईँमाथि सहमत जनाउँछु, तर सुतेर बसेको भन्ने कुरै छैन क्या। आज हाम्रा कारणले तपाईँको हजारौँ जनताहरू आत्महत्या गर्नबाट बाँचेका छन्। यो चाहिँ तपाईँहरू खोइ त प्रचारमा ल्याउनुहुन्छ?
होइन, यसरी गरिब जनताहरूलाई राज्य सरकारले बर्बर हत्या गर्दै गर्दा राजा ज्ञानेन्द्र चाहिँ किन नबोली बसेका?
बरु ढुङ्गो बोल्दा ज्ञानेन्द्र बोल्दैनन्, जनता बचाउनु पर्दैन ज्ञानेन्द्रले चाहिँ?
होइन, राजा बोलिसकेका छन्। राजाले सिर्फ बोल्ने हो, सडकमा नेताहरू जस्तो आएर कसैको पक्ष र विपक्ष लिने होइन। त्यसले त राजा सबैको साझा।
होइन, पीडितको पक्षमा त बोल्नु पर्यो नि त, हत्या भइरहेको छ राज्य सरकारबाट,
के बोल्ने त? अब त्यो प्रचण्ड र केपी ओली जस्तै तुच्छ शब्द बोल्न आउने राजाले?
होइन केही वक्तव्य निकालेन, आधिकारिक धारणै आएको छैन राजाको, पूर्व राजाको।
राजाले सुन्नुहोस् न, प्रोटोकोलको हिसाबले आइसकेको छ, सचिवालयले गरिसकेको छ। प्रोटोकोलको हिसाबले राजा विश्वमा दुईटा फ्यामिली सबभन्दा उच्च फ्यामिली, तपाईँलाई फेरि पनि भन्छु, एउटा बेलायतको महारानी फ्यामिली, अर्को नेपालको महाराजा फ्यामिली।
देश गरिब, राजा फ्यामिली उच्च फ्यामिली,
सुन्नुहोस् न, यो फ्यामिलीले तपाईँको नेताहरू जस्तो तुच्छ शब्दहरूको बाणी बाहिर लिएर आएर त्यो विरासत गुमाउन चाहँदैन।
के मजा भयो त?
त्यसकारण
जनताको हैसियत त्यो छ, विदेश जान पाऊँ भनेर नमस्कार गर्दा गोली खाने, राज संस्था चाहिँ उच्च फ्यामिली विश्वको भनेर के मजा भएर त फेरि?
तपाईँलाई एउटा कुरो भनौँ, जनताको नासो जनतालाई भनेर 15 वर्ष अगाडि 2063-64 सालमै राजाले सत्ता नेपाली जनतालाई दिए होइन? अनि अझै पनि तपाईँ राजाप्रति नै आशावादी हुनुहुन्छ भने त यो देशले राजा खोज्या हो त्यसो भए?
खोजो भन्छन् जन, सबैले खोजो हो।
हो, खोज्या हो भने राजा यो व्यवस्था फालेर जनतालाई न्याय दिने पक्षमा अगाडि बढिसकेका छन् र अहिले तपाईँको पश्चिमाञ्चल भ्रमणमा हुनुहुन्छ र छिटै नै तपाईँको मध्यमाञ्चल को पनि भ्रमणमा रहेको छ।
यो जुन यो व्यवस्था देख्नु भएन त।
र मैले भन्दैछु 2080 र 81को सुरुवातमै नेपालका राजा राजगद्दीमा बसेपछि यी कुराहरूको समाधान बिस्तारो हुँदै जान्छ, हेर्दै गर्नु
जस्तो नि मनोज सर, बेरोजगार भयो रोजगार दिए भन्दाखेरि गणतन्त्रवादी सरकारहरूले जनतालाई गोली दिन्छ मार्छ भनेपछि जनताहरूले त स्वाभाविक यो व्यवस्था विरुद्ध राज संस्थाको आह्वान गरिरहेछन् त।
हो। त्यसैलाई त मध्यनजर गर्दै तपाईँको अहिंसात्मक एक किसिमको आन्दोलनकै तयारीमा हो र मलाई लाग्छ राजा स्वयं मैदानमै ओर्लिसकेको हो क्या अब चाहिँ। अझ भैरवाबाट त तपाईँको कपिलवस्तुबाट त नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहदेवलाई पनि साथमै लिएर गएर तपाईँको फोटो खिचाएर भिडियोहरू बाहिर अहिले तपाईँको टिका टिप्पणी हुन थालेछ। मलाई लाग्छ अब राजाले नबोलिकन मौनताको रूपमा यो सरकार र यो व्यवस्था अनि प्रचण्ड सरकारले गरेको व्यतिथि विसङ्गति विरुद्ध सडक सङ्घर्ष रोजिसकेको जस्तो देखिन्छ। यसको मतलब के हो भने जनतालाई मौनताको हिसाबले अगाडि बढाएका छन् र नवयुवराजलाई स्वयं आफू सँगसँगै जनताका तपाईँको भलाकुसारी गर्नलाई, जनतासँग प्रत्यक्ष भेटघाट गराउनलाई महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले लगिबक्सेको छ। र त्यसमा तपाईँ हेर्नुहोस् त, एउटा राजाकै ठाटमा नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहदेव सरकार पनि भनिएको छ र बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग अनावरण गरिएको छ। ध्यान दिनुहोस् है, जनता के चाहन्छन्, भविष्यको राजा हृदयेन्द्र ल यसरी हेर है बाबु भनेर महाराजले चाहिँ तपाईँको राजकाजको स्कुलिङ सिकाउन थालेको देखिन्छ नवयुवराजलाई। किनभने युवराज पारस शाह त तपाईँको राजा हुनलाई म जन्मेको होइन, म अब राजा हुँदिनँ भनिसकेको अवस्थामा राजा ज्ञानेन्द्र पछिको राजा नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहदेव सरकार हुने लगभग पक्का भएको हुँदाखेरि उनलाई राजकाजको पाठ सिकाउनलाई राजा स्वयं महाराजले सँगै बोकेर हिँडेको र जनतासँग तपाईँको अभिनन्दन कार्यक्रम सँगै बोकेर हिँडेको र जनता चिनाउने कामहरू गर्दै गर्नुभएको छ। यो भनेको एक किसिमले क्रान्ति नै गरेको हो क्या सर, ठुलो युद्धै लडेको। किनभने गुमेको व्यवस्था फर्काउनलाई जनतासँग यसरी गएर मन्दिर मन्दिर गएर जनतासँग प्रत्यक्ष भेटघाट गरेर आज नेताहरूलाई हेर्नुहोस्, जुत्तै जुत्ताले वर्षाउन थाले जनताले, राजालाई फुलको मालाको वर्षा हुन थाल्यो, नेतालाई जुत्ता चप्पल ढुङ्गा कुर्सी होइन।
नेताले पनि त गोली वर्षाइरहेछन् नि, धेर घातक त नेतै भइरहेछन् त।
सुन्नु न, जनताको लागि सबभन्दा ठुलो घातक नेता, अनि त्यही ठाउँमा राजा जाँदाखेरि चाहिँ जय जयकार हुने, रातो कार्पेटले स्वागत गर्ने, फुलको वर्षा हुने, यसको मतलब देशको शुभ सङ्केत अब आउँदैछ। नेपालमा छिटैभन्दा छिटो गौरवमय राज संस्था स्थापना हुन्छ। त्यसको लागि फेरि पनि असन्तुष्ट आत्माहरू, म भन्दैछु
देशका लागि राजा आएपछि शुभ सङ्केत होइन,
मेरा साथीहरू जो आफूलाई अभियन्ता भनेर स्वघोषित अभियन्ता बनाउँदैछन्, स्वघोषित गणतन्त्रवादी भन्दैछन्, उनीहरूलाई मेरो आग्रह छ, हिजडाको रूप नलिनुहोस्।
तर यो देशको लागि यहाँ सुन्नु अलिकति कुरा काटेँ मरो सर।
गणतन्त्र मान्ने हो भने प्रचण्डलाई नै तपाईँले पिता मान्नुपर्छ, किनकि यो गणतन्त्र ल्याउनलाई 17,000को हत्याको जिम्मा लिएर त्यसमा 5,000को त आफैले घोषणा गरेर गणतन्त्र ल्याएका प्रचण्ड हुन्। गणतन्त्र नमान्ने हो भने गौरवमय राज संस्थाको लागि राजा ज्ञानेन्द्रलाई राजा बनाउने अभियानमा हामीसँग आउनुहोस्, जोडिनुहोस्, देशको लागि न्याय गरौँ। यो हिजरा अनि यतातिर राजा मान्ने, राजा ज्ञानेन्द्र नमान्ने, यो दुवै तत्त्वहरू हिजरा हुन् साँच्चै भन्दाखेरि।
देशको लागि राजा आउँदैछन् शुभ सङ्केत भन्दै गर्दाखेरि यो त कस्तो कस्तो खल्लो भइसक्यो के, मान्छे मरिसक्यो सिटामोल लिएर आए जस्तो, जनता सिद्धिसक्यो, देशै सिद्धिने बेला भइसक्यो, राज संस्था फिर्केर के फाइदा छ र फेरि?
किनभने
त्यसो भन्छन् नि त अहिले जनताहरूले फेरि।
कसले के भन्छ त्यो सब मतलब होइन, यिनीहरू सकाउन आएका हुन्, तिनीहरूले यिनीहरूले सकाइरहेका छन्। हामी स्थापित भएपछि हामी चाहिँ के गर्छौँ भने उनीहरूलाई घर फर्क अभियानमा फिर्ता बोलाउँछौँ क्या, बुझ्नुभयो नि। त्यसको लागि हामी यही नेताहरूको जसले विगत तपाईँको 30औं वर्षदेखि देशमा लुटतन्त्र मचाएर धन कमाएका छन् नि, भनाएको अर्थ भ्रष्टाचार गरेर जुन जे जत्था जोडेका छन् नि, उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूलाई सर्वस्वसहित जन्म कैद गराएर यिनका सात पुस्ते सहितको हिसाब किताब गरेर गराएर यो देशमा 25 वर्षको बजेट निकालिन्छ। त्यो 25 वर्षको बजेटले देश चलाउँछौँ हामी। त्यसपछि कृषिलाई हामी आधुनिकीकरण गराउँछौँ, निरन्तरता सहितको आधुनिकीकरण, ध्यान दिनुहोस् है, देशलाई नै निरन्तरता सहितको आधुनिकीकरण लान्छौँ। देशलाई नै शिक्षामा त्यही हुन्छ, स्वास्थ्यमा त्यही हुन्छ, कृषिमा त्यही हुन्छ, पर्यटनमा त्यही हुन्छ, धर्ममा त्यही हुन्छ, बुझ्नु भएन, उद्योग कारखाना रोजगारीमा त्यही हुन्छ। यसको प्रयोग भनेको नेताले जुन लुटतन्त्र मचाएर देशलाई हरिकङ्गाल बनाए, त्यही नेतासँग सर्वस्वसहित जन्मकैद गराएर उसका सम्पत्तिबाट हामीले देशलाई फेरि लिक्वानले जस्तै हामी 22 वर्षमा लिक्वानले सिङ्गापुर बनाए, महाथिरले मलेसिया बनाए, नेपाल हामी बनाउँछौँ।
जस्तो नि मनोज सर, अब राज्यले देशका करोडौँ करोड मान्छेहरूलाई जिउँदै मारेको छ, त्यसको हिसाब किताबै छैन। तर जसरी पछिल्लो समय दुईटा युवाहरूको भविष्य बालकुमारीमै निभेर गइरहेछ, ती दुईटा युवाहरू कसैको भाइ होला, कसैको दाइ होला, होइन, बहिनीको दाइ, दाइको भाइ, कसैको अब आमाको छोरो, बाउको छोरो होलान्। त्यो परिवारको पछिल्लो पिरियडको माहौल कस्तो होला, एउटा करिपल्कना गरिदिनुहोस् अन्तिममा।
त्यही बुझेरै हामी तपाईँसँग संवादमा छौँ। आज ती दुई युवालाई परे, भोलि त्यस्ता हजारौँ युवालाई पर्न सक्छ। त्यसैले हामी खबरदारीमा छौँ, त्यसैले हाम्रो आन्दोलन हो, त्यसैले हामी व्यवस्था परिवर्तन गरेर यी नेताहरूलाई तपाईँको जेलको कटघरामा हालेर सर्वस्व जन्मकैद गराएर हामी ती तमाम अन्यायमा परेका नेपालीलाई न्याय दिलाउने अभियानमा छौँ। हाम्रो अभियानै त्यही हो।
हस् मनोज सर, अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
जय नेपाल आमा।